हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। फेरि पनि मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है साथीहरू। अनि त्यस पछाडि आज चाहिँ म यहाँनिर खुलम खुल्ला ठाउँमा है, एकदम मजाले मौसम पनि रमाइलो, कहाँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कहाँ आइरहेको छु भन्नुहुन्छ होला। सो म चाहिँ आएको छु मेरो खेतमा। अस्ति मैले नि साथीहरू यो यसको नाम के अरे बिर्सिहाल्छु, घन्सी, यो छरेको थिएँ नि त अस्ति मैले हजुरहरूलाई देखाइहालेँ होइन। यो छरेको थिएँ, कस्तो दामी तरिकाले उम्रेछ क्या। फेरि फर्स्ट टाइम मैले छरेको है, कस्तो दामी तरिकाले उम्रेछ। सो त्यही हेर्नको लागि आएको थिएँ। यहाँ मजाले उम्रेछ, यो बिचमा झन् मजाले उम्रेछ। अनि यो हेर्नको लागि आएको थिएँ। मैले लाइफमा कहिले पनि छरेको थिइनँ होइन, यति धेरै एरियामा त्यस्तो चिजहरू होइन। यस्तो अब दालहरू हुन्छ नि, अहिले तोरी सोरी के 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 हुन्छ नि, त्यो चिजहरू चाहिँ मैले मजाले छरेको थिइनँ। तर कस्तो दामी तरिकाले मिलेर उम्रेछ क्या। यहाँनिर गाई रहेछ, कस्तो तर्स्यो, कसरी करायो। सुनसान ठाउँमा एक्कासी आवाज आउँदा त अनि मान्छेको त सत्तो जाँदो रहेछ यार। अनि साथीहरू राम्रोसँगले उम्रेछ, म चाहिँ यही हेर्नको लागि आएको थिएँ। अनि यहाँनिर अहिले त पानी परेर चिसो पनि भइरहेको छ यहाँनिर, त्यही भएर मजाले उम्रेछ साथीहरू। अनि अस्ति पनि मौसम एकदमै धेरै रमाइलो थियो यो जोत्ने बेलामा पनि। साथीहरू मृगको डाम हेर्नु साथीहरू, यहाँ हेरेर मृगको पाइला रहेछ के यहाँनिर चाहिँ। हाम्रो खेतमा त मृग पनि आउँछ, कहिलेकाहीँ बँदेल पनि आउँछ अरे भन्ने सुनेको छु मैले, तर आउँछ कि आउँदैन देखेको चाहिँ छुइनँ। यो पनि मृगकै पाइला होला सायद। यहाँनिर चाहिँ मकैहरू नि यस्तो दामी भएछ। घारी छ नि त यस्तो, अनि यस्तो घारीमा त यहाँनिर त अजिङ्गरहरू पनि कति पाइन्छ क्या, सर्पहरू अजिङ्गरहरू कस्तो डेन्जर डेन्जर हुन्छ यहाँनिर। यो खेत चाहिँ पहिले पुरै बाँझो थियो, गरा गरा थियो। अनि हामीले चाहिँ पुरै यहाँनिर डोजर लगाएर भ्याकुल लगाएर सम्याएको क्या साथीहरू।
ओके।
अनि म चाहिँ खेतमै आएर भ्लग सुरु गर्नु पर्यो। आज भ्लग बनाउने मुड थिएन, र पनि अब के छैन के छैन जस्तो बानी भइसकेछ क्या, के गरिनँ के गरिनँ जस्तो, खाएकै नपच्ला कि सासै पो फेर्न नसकिएला कि जस्तो
Stop it. Get some help.
जस्तो भइसकेछ साथीहरू मैले होइन। ए गाह्रो छ हौ। अनि त्यही भएर मैले चाहिँ खेतमा आएर भिडियो सुरु गरेर पनि खेत एक राउन्ड घुमिसकेँ। मजाले उम्रेछ, खुसी लाग्यो। काम गरिकन यत्तिको भयो भने त बबाल खुसी आइ मिलिहाल्छ। अब धानको बिउ राख्ने बेला पनि हुन लागिसक्यो है। अहिले चाहिँ अब भोलि 1 गते, जेठको 1 गते भोलि। अनि अब देश जेठको 10-15 गतेतिर त बिउ पनि राख्नुपर्ने हुन्छ। अनि यति मजाले उम्रेपछि त्यो टक्कै यो एकदमै धेरै मल हुन्छ अरे, माटोहरू खुलाउने काम गर्छ अरे। अनि मैले चाहिँ गाईबस्तुहरू पालेको ओरेको छैन नि त, गाईबस्तुको मल किनेर हाल्छु। अब त्यो किनेको मलले कति नै भ्याउला र है, आफ्नोमा भए जस्तो मजाले हाल्न ओर्न पाइँदैन। अनि यहाँनिर चाहिँ एकदमै धेरै रुखो ठाउँ, पहिले पहिले खेती त्यति साह्रो नगरेको ठाउँ। यहाँ हेर्नु न, यस्तो त भएछ नि कसरी गर्ने, मजाले उम्रेको छ। यहीँ गाईबस्तु चराइदिनु भएको छ हो। अब गाईबस्तुको पाइला यहाँनिर बिजोग भइरहेछ। यस्तो भयो भने चाहिँ गाह्रो क्या, घर टाढा छ, घर टाढा हुन पनि गाह्रो, खेतहरूको जतनै हुँदैन। यहाँनिर यस्तो त गरिदिएपछि जिन्दगीमा हेर्नु न पाइलाहरू। दिनको एकचोटि दुईचोटि चाहिँ आउनुपर्ने हो खेतमा, खोइ भ्याइँदैन, काम पनि छैन, भ्याइँदा पनि भ्याइँदैन साथीहरू। अब बिहानभरि छोरालाई स्कुल पठायो, घरको काम गऱ्यो, फेरि टिफिन टाइममा उहाँ छोरालाई खाजा खुवाउनको लागि गयो, अनि घाममा थाकेर आइएको हुन्छ। अब त्यत्तिकै पल्ट्यो बस्यो, के गर्नु अब, आउन टाढा छ घरदेखि, करिब 10-15 मिनट त साइकलमा लाग्छ झन्डै। घुमाउरो बाटो आउनुपर्छ, सिधा खेतको आलिआलि आउँदा त 10 मिनटमा त हिँड्दै पनि आइपुगिन्छ, तर माथिदेखि घुमाएर आउँदाखेरि चाहिँ 10-15 मिनटै लागिहाल्छ। अनि सम्भवै छैन, एक्लो हुन पनि गाह्रो रहेछ। यहाँनिर चाहिँ कस्तो दामी च्याउ उम्रेछ, तर यो खाने खालको चाहिँ होइन होला। अहिले चाहिँ उताको बाटोहरू बन्द गरेको छ नि त साथीहरू, भत्केर। अनि त्यस पछाडि यतादेखि चाहिँ पुरा ट्रकहरू हिँड्न थालेको रहेछ यताको। यहाँनिर के कति धेरै कालुङ्गे च्याउ कि के भनिन्छ हौ, कालुङ्गे च्याउहरू पाइन्थ्यो कि साथीहरू। अनि खोज्दै खोज्दै राउन्ड मार्दै हिँडेको भेट्छु कि भनेर, तर म यो 12-1 बजी पनि होइन, 2 बजी आउने मान्छेले कहीँ च्याउ भेट्छु होला त। अघि नै आएर गाई बस्तुहरू यहाँ बानीवरी कतिजनाले घाँस काटिसकेको ठाउँमा म जस्तो अल्छिने मान्छे यतिखेर आएर म च्याउ भेट्छु र? र पनि मनको सन्तोकको लागि म खोज्दैछु है साथीहरू।
गजब बेइज्जती है।
साथीहरू, खेतमै बसिराखेँ एकछिन होइन, एकान्त भयो, शान्त भयो, चुप लाएर बसिराखेँ। अनि झसङ्ग भएँ, मेरो छोरा स्कुलदेखि आउने बेला भयो, यसरी बसेर त हुँदैन हौ भनेर जुरुक्क उठेँ। अनि जुरुक्क उठेपछि चाहिँ मलाई यसो छरछिमेकको खेततिर हेर्न मन लाग्यो, धानहरू के कस्तो भयो भए कतै यो मनले सोध्छ है साथीहरू, च्याउ पो पाइहालिन्छ कि होइन, च्याउ पाइन्छ कि हेर्नु न कति मजाले चरा उडेको, च्याउहरू पनि छ कि अनि धानहरू पनि के कस्तो भयो भनेर मैले यहाँनिर छिमेकीको खेतहरूमा देखाएको। कुनै कुनै खेत चाहिँ यस्तो छ धान, कुनै कुनै यस्तो छ बाँझो। हुन त गाईहरूलाई पनि त यसो घाँस सास चाहियो होइन, सबैमा अन्न बाली लगायो भने त गाईबस्तुले पनि त आफ्नो अस्तित्व भुल्छ, चर्ने डुल्ने खाने है साथीहरू। अनि म लुखुर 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 हिँड्दै थिएँ कि साथीहरू फेरि, अनि हिँड्दै गर्दाखेरि मैले टक्क तिनवटा च्याउ भेटाएँ, झरी च्याउ तिनवटा पाएँ, धेरै पो रहेछ। तर यो चाहिँ मैले कहाँ हाल्नु, के गर्नु, कसो गर्ने है साथीहरू। यसमा अब अलिकति भएको भए त दामी हुन्थ्यो नि। Good, wow, so nice. कस्तो दामी यो, फेरि यस्तो दामी च्याउ हुन्छ है साथीहरू। हजुरहरू कसले यस्तो च्याउहरू खानुभएको छ भन्नु होला, दामी लाग्छ मलाई चाहिँ। पहिला पहिला त कति खाइन्थ्यो, कति भेटिन्थ्यो, पानी पर्दै बित्तिकै। पोहोर त झन् के भएको थियो भने पानी रहेर होइन, पानी रह्यो एक दुई दिन पानी परेर त्यस पछाडि घरको आँगनमा, त्यो छिमेकीको घरको आँगनमा काकीहरूकोमा यति धेरै यो च्याउ फलेको थियो। अनि बिहानै म चाहिँ डुल्दै डुल्दै गएको थिएँ बिहानै, छोरा पनि नउठिकन 6-7 बजीतिर, भरे त आँगनभरि च्याउ, सबैजना आएर टिप्दै हुँदो रहेछ। तल्लो गाउँको मान्छेहरू फुलहरू खोज्न आउनुहुन्छ बिहान पूजा गर्नको लागि, सबैजना टिपेर आएर टिप्दै हुँदैछ, आफू चाहिँ लास्टमा पऱ्यो। र पनि एक छाक लिएर खाएको थिएँ क्या मैले, एक छाक त के भन्नु, यति यति मिठो मिठो भयो। यति मिठो चिज धेरै पाइँदैन नि त, मिठो चिज धेरै पाइन्छ। मिठो चिज खाएको थिएँ मैले त्यतिखेर। अनि यसमा अब अलिकति भएदेखि त पुगिहाल्थ्यो नि, तर छैन। अब चाहिँ लुखुर लुखुर डुल्दै डुल्दै गफ गर्दै गर्दै घरतिर लाग्नुपर्छ साथीहरू। सधैँभरि यसरी डुलेर पनि हुँदैन। धेरै दिन पछाडि खेतमा आएको थिएँ। यो चाहिँ रुन्चे झार अरे कि साथीहरू, यो चाहिँ केटाकेटीहरूले छुयो भने नि एकदमै धेरै रुन्छन् अरे, रुन्छन् अरे क्या। सानोमा के के लाग्छ भन्छन् नि हाम्रोतिर त। अब पहिले पहिले भन्थे, अब पहिले पहिले यस्तो के के लाग्छ, के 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 भन्नुहुन्थ्यो। अनि यो झारहरू छुयो भने चाहिँ, बच्चाहरूले छुयो भने चाहिँ रुन्चे लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ कहिलेकाहीँ नानी राति रुँदाखेरि कतै रुन्चे झार छोएर रुन्चे लाग्यो कि जस्तो पनि लाग्छ। अहिले त छोरा बुढो भइसक्यो। अनि कहिलेकाहीँ चाहिँ म भन्छु क्या, सानो नछौनु त्यो रुइन्छ अरे, त्यो छोयो भने रुन मन लाग्छ अरे भनेको। त्यसो भए त छुन्छु अनि रुन्छु हवस् मा भन्छ। अनि हवस् भन्यो अनि भरे किन रोएको तिमी, केही अब आफूले गाली गरिन्छ होइन, कहिले थर्काइन्छ कहिले के हुन्छ अनि रुन्छ। अनि किन रोएको तिमी, नरौ भनेर फकायो भने अघि रुन्चे झार छोएको थिएँ नि त, त्यही भएर रोएको भन्छ क्या मेरो सानोले चाहिँ। पानी पो पर्न थाल्यो है क्या फेरि, कस्तो मजाले झारहरू हल्लिरहेछ। लु गएँ साथीहरू, म घर पुगेर भेटौँला। धेरै पतर पतर बोलेकाले दिक्क लागिसक्यो होला हजुरहरूलाई पनि। म चाहिँ एकदमै धेरै मौसममा खुल्ने रमाउने मान्छे हो कि, त्यही भएर मौसम रमाइलो भयो कि त बोल्न मन लागिहाल्छ मलाई। यहाँ चाहिँ कति मजाले खोलामा काम गर्ने मान्छेहरूलाई नि कति शीतल भइरहेछ होला है साथीहरू। अलिअलि पानी छ यता आउँदै, टक्क मान्छेहरू त्यहाँ काम गरिराख्नु भएको छ। अस्ति मैले छोरालाई नुहाउन स्विमिङ गराउन ल्याएको ठाउँ त्यही हो। फेरि फुर्सद भएको दिन, फुर्सद त के भन्नु, फुर्सदै फुर्सद होइन, तर नानीको छुट्टी भएको दिन र के भन्नु हौ, नानीको छुट्टी भएको दिन फेरि पनि म यहाँ स्विमिङ गराउन ल्याउँछु शीतल भएको दिन।
यहाँनिर बारुला रहेछ कि साथीहरू, हेर्नु न कस्तो साह्रो हातमै टोकिदियो कि, कस्तो आएर हातमै टोकिदियो। म चाहिँ पुरा यहाँनिर फोहोर छ नि त, यहाँनिर कति भयो नि त मैले यहाँनिर आगोहरू नफुकेको होइन, अनि कति धेरै महिना भइसक्यो। अनि आज सरसफाइ गरिदिनु पऱ्यो भनेर गर्दै थिएँ, कस्तो साह्रो टोको बारुलाले, दुईवटा बारुलाले टोको, मलाई त लास्टै ज्वरो आउँछ होला आउँदा। जिरिङ्ग भयो एक्कासी आएर टोकिदियो, हेर्नु न यहाँ कस्तरी टोकिदियो हो, कस्तो जिरिङ्ग भयो एक्कासी आएर टोको। म त सर्प आएर झुन्डेछ भनेको क्या, हातमा त सर्प आएर झुन्डेछ भनेको त भन्न, यस्तो दुई दुईवटा बारुला पो रहेछ। कस्तो जिरिङ्ग भयो। सरसफाइ गर्दै थिएँ, कहाँ के सोचिरहेको थिएँ भरे के भइदिइरहेको। हाम्रो चाहिँ के साथीहरू माइतमा आएको, आमाले फोन गरेर छिट्टो आइज भनेर बोलाउनु पनि किन रहेछ भनेर लुखुर लुखुर कुद्दै आएको त शङ्खसभा कि भोजपुर गरे आमा, शङ्खसभादेखि सिमसाग ल्याउनु भएछ यति दुःखले, तर के गर्नु गुम्सेर पहेँलै भएछ। अनि आमा छोरी मिलेर केलाउँदैछौँ, मेरो भाग पनि पहेँलो हुन्छ कि भनेर आमाले हतार हतार बोलाउनु भयो। अब केलाएर चाहिँ म घर लगेर जान्छु अनि खान्छु भुटेर होइन आमा। अनि के साथीहरू, म चाहिँ आमाको घरमा गएको थिएँ। आमा चाहिँ उहाँदेखि माइत पुगेर, आमाको पनि माइत पुगेर आउनुभएको थियो क्या, शङ्खसभातिर गएर आउनुभएको थियो। अनि त्यस पछाडि फोन गरेर बोलाउनु भयो यहाँनिर आइज भनेर। अनि आमाले चाहिँ मलाई के के ल्याइदिनु भएको रहेछ कि उहाँदेखि, यहाँनिर यो चाहिँ टिमुर ल्याइदिनु भएछ होइन, टिमुर ल्याइदिनु भएको रहेछ यति यस्तो खाने खालको अचार खाने खालको टिमुर। अनि अर्को स्पेसल चिज के देखाउँछु भने म, ला फुटेछ सक्खर। यो चाहिँ वहाँनिर मामाहरूले घरमै बनाउनुहुन्छ क्या यस्तो सक्खरहरू चाहिँ, उखु खेती गरेर पुरा सक्खर बनाउनुहुन्छ अनि कस्तो मिठो हुन्छ क्या, उताको सक्खरै छुट्टै हुन्छ। अनि सक्खर पठाइदिनु भएछ, ल्याइदिनु भएछ। यहाँनिर चाहिँ भटमास, यो पनि वहाँनिर मामाहरूले घरमा फलाउनु भएको भटमास अरे है। अनि अर्को लास्ट के रहेछ भने यो चाहिँ रहेछ तिल, मिक्स तिल रहेछ। अनि हामी चाहिँ दिदीहरू अब तिनजना दिदीहरू नै हुनुहुन्छ। अनि त्यस पछाडि सबैलाई थोरै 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 टक्क बाँडेर चाहिँ यहाँनिर भाग लगाएर यसरी दिनुभयो है, सबैलाई पठाइदिनु भएको रहेछ। अनि आमाले चाहिँ मलाई बोलाएर हतार हतार लगाइदिइहाल्नु भयो क्या। हेर्नु त आमाकोमा अलिकति भए पनि पोको पारेर पठाइदिइहाल्नुहुन्छ। नजिकमै त हुनु र आमा नजिकमा हुनु पनि फाइदा छ साथीहरू है। सो साथीहरू, हामी चाहिँ के स्याड न्युज छ है, बडीबा बित्नु भएछ सुकेडाङ्गीमा। अस्ति नै हामी हेरेर आएको, बडीबा बित्नु भएछ। अनि नानी स्कुलदेखि आएर हतार हतार हामी चाहिँ जानको लागि ठिक पार्दैछौँ। यहाँ नानीलाई अलिअलि खाजासाजा खुवाएर जानुपर्ने भयो साथीहरू, टेन्सन लागिरहेछ। अब सुकेडाङ्गीतिर जान्छ हामी, त्यतिखेर भेटौँला। यहाँनिर सुत्नुहुन्थ्यो बडीबा। यहाँ देख्दाखेरि पनि म त यो पोको परेको देख्दा पनि यहीँ सुतिराख्नु भएको छ होला जस्तो फिल भयो कि। खाटमा उभिन ओर्न नसकेर यहाँनिर सुत्नुहुन्थ्यो, यहीँनिर बस्नुहुन्थ्यो। सबै ओढ्ने ब्ल्याङ्केटहरू यहीँ छ, उहाँले लाउनु भएको रुद्राक्षको मालाहरू सबै।